अध्यादेश, यी अध्यादेशहरू, यी छवटा अध्यादेशलाई हामीले 30वटा कानुनमा संशोधन गर्ने, सुधार गर्ने विषयहरूको हामी किन विरोध गरिरहेका छौँ? किनभने सबभन्दा पहिलो कुरा विधि मिच्यो। पहिलो कुरा विधि मिच्यो, अर्थात् संसदको समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिकन अध्यादेश ल्याउन पाइँदैन, पहिलो कुरा। दोस्रो कुरा, नियमले के भन्छ भने संसदको अधिवेशन हुने बेलामा अध्यादेश ल्याउन पाइँदैन। अनि संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा हतार हतार के आकाश खसेको थियो, के पत्ता पाताल धस्न थालेको थियो कि तुरुन्तै चाहिने, त्यसको पछाडि एउटै कारण हो, त्यो बिचौलियाहरूसँग साँठगाँठ, जग्गा कारोबारीहरूसँग साँठगाँठ, अर्थात् राम्रो नियत होइन। त्यस हुनाले दुईटा विधेयक आपत्तिजनक देखि। अरू पनि विधेयकको बारेमा टिप्पणीहरू छन्। एउटा जग्गा सम्बन्धी विधेयक, त्यो विधेयकले त जङ्गलदेखि लिएर नदी नालाहरू यी सबै अनि सरकारी अर्ध सरकारी जग्गा जमिनदेखि लिएर अरू धेरै धेरै त्यस्तो ठाउँहरूमा त्यसले असर पार्ने स्थिति देखिन्छ। जग्गा दलालहरूको हाली मुहाली चल्नेछ। दोस्रो भनेको यी अनलाइनहरूलाई नियन्त्रण गर्न खोजियो। नियन्त्रण गर्ने होइन, अनुगमन गर्ने हो। त्यसो हुनाले अनुगमन गर्ने काम गर्नु छैन। एकैचोटि नियन्त्रण गर्नुको मतलब मैले जे आदेश दिन्छु त्यही लेख्नुपर्छ। त्यो लेखेको भन्दा फरक कुरा लेख्यौ भने तिमीलाई कारवाही गरिन्छ, दण्डित, त्यो पनि ठुलो दण्ड दिइन्छ भनेर दण्डको शासन लागू गर्न खोजेको। केपी ओलीजीको विगतको थाहा छ कि छैन तपाईँहरूलाई, कि कसरी राज्यका सबै अङ्गहरू उहाँले आफ्नो कब्जामा लिन खोज्नुभयो। राज्यका सबै अङ्गहरू आफ्नो कब्जा प्रधानमन्त्री कार्यालयको मातहतमा राख्नु भएको छ, त्यो अहिले पनि छँदैछ।